यो हर्षको आँसु साँच्चीकै उच्च शिखरमा पुग्न सफल होस् र सम्पूर्ण ब्राह्मण वर्गहरूको घर परिवारमा लक्ष्मी माताले वास गरून्। उहाँको यो कार्य सफलताको शिखरमा पुग्न सफल होस् र हामीले दिएको जुन दान दक्षिणा हो त्यो सही भए पनि करोडौँमा परिणत होस्। तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कम दियो भनेर नमान्नु होला, हामी यस्ता कार्यहरू थुप्रै गर्नेछौँ गुरुहरू। तपाईँहरूले पनि आफ्नो मनलाई शान्त गरेर हामीलाई सही बाटो मार्ग दिनुभएको छ। तपाईँले सही बाटो दिनुभएकोमा हामीले पनि केही कमजोरी गरे होला, केही त्रुटि भयो होला, केही ख्याल छट्टाहरू पनि भयो होला। त्यो नराम्रा कुराहरूलाई यही भूमिमा विसर्जन गरेर जानुहोला। यहाँका राम्रा राम्रा कला छोरीहरूका राम्रा राम्रा कुराहरू बाहिर लिइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। किनकि हामीले हाम्रो यो कथा पुराण भनेको पहिलो हो, नयाँ पनि हो, ऐतिहासिक पनि हो। हामीले सुनेको मात्र थियौँ, देखेका थिएनौँ, तर आज हामी प्रत्यक्ष देखेका छौँ। यहाँ फुलमाला, अबिर र फलले यहाँ रङ्गी बिरङ्गी भइरहेको छ। साँच्चीकै हेर्नुपर्दा हरिद्वार यही हो, काशी यही हो, गया यही हो, हामीले अनर्थ बुझ्नु हुँदैन। साँच्चीकै हामीले तीर्थ धर्म कर्मको लागि हरिद्वार जानु पर्दैन, साँच्चीकै यहीँ भएको छ भन्न चाहन्छु। र अब हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र भक्तजनहरू छिटोभन्दा छिटो यो तीर्थस्थलभित्र उपस्थित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। किनकि हाम्रा उपवाचक लगायतका अन्य गुरुहरूलाई आजै बिदा गर्नुपर्ने जरुरी भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो यहाँ स्टेज अगाडि, यो मण्डप अगाडि, यो तीर्थस्थलभित्र प्रवेश गरिदिनु हुनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको बिदाई भइसकेपछि हामी नाचगान गरौँला, रमाइलो गरौँला र सही कुराहरू बोकेर अगाडि बढ्नुहोला। सत्मार्गको ज्ञान, सतभकारी सबैको घरमा धनधान्यकी लक्ष्मी माताले वास गरून्। गुरुहरूको यो पेसा बढ्दै जाओस् र हामीले गरेको कार्य पनि सफलताको शिखरमा पुग्न सफल होस् र यस्ता कार्यहरू पछि पनि हामी गर्न पाऊँ र तपाईँहरूको भाग्य भविष्यको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँलाई हामी माइकबाट भए पनि सबैले जय जयकार गर्न चाहन्छु। मैले पहिला नै भनेको थिएँ, 7 दिनसम्म 8 दिनसम्म निरन्तर हामीलाई ज्ञान सिकायो। ज्ञान सिकाउँदा अन्त्यमा हामीले अँध्यारोमा पठाउनु पर्ने बाध्यता भयो। सबैको आँखाबाट आँसु झरेको छ अँध्यारोमा, किनकि उहाँको बाध्यता थियो। उहाँले जसरी भए पनि आफ्नो घरायसी काम अथवा केही व्यक्तिगत कामको कारणले गर्दाखेरि भोलि बस्न सक्ने अवस्था नहुँदाखेरि आज हामी उहाँलाई विदाई गर्दछौँ। गुरुहरू, तपाईँले दुःख नमान्नुहोला, दुःखको पीडाहरू यहीँ छोडेर जानुहुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उहाँ र त्योभन्दा अगाडि सम्पूर्ण भक्तजनहरूलाई, कडायत परिवारका लगायतका अन्य भक्तजनहरूलाई यहाँ यो तीर्थस्थलभित्र प्रवेश गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो। त्यसपछि हामी खाना खाइसकेपछि हाम्रा यसै कथाका वाचक हुनुपर्छ कृष्णराज जोशीज्यू आउने भएको हामीले जानकारी गरेका छौँ। उहाँले दुई चार गीत भजन कीर्तन गर्नेछन्। आज हाम्रो लास्ट डे भन्नुपर्छ, अन्तिम दिनको सङ्घारमा छौँ हामी। अन्तिम दिनमा के भन्छन्, बिदाई हुँदा हर्षका आँसु झर्छन् सबैको मनमा, हो साँच्चीकै हो। यस्ता ज्ञान दिने मान्छे र ज्ञान सुन्ने मान्छे पाउन बहुत गाह्रो हुन्छ यो संसारमा। अब कलियुगमा पाउनु पनि साह्रै गाह्रो हुन्छ। तपाईँहरू महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैले आफआफ्नो तर्फबाट काँधमा काँध, हातमा हात मिलाएर यो कथा सबाज वातावरण सम्पन्न गर्नुभयो। यसको निम्ति सबैलाई लाखौँ लाख लाखौँ लाख शुभकामनाका मालाहरू म अर्पण गर्न चाहन्छु। तपाईँलाई शुभकामनाका मालाहरू अर्पण गर्न चाहन्छु। दुःख दरिद्र हटुन्, घरमा कसैको दुःख छ भने दुःख दरिद्र त्यो भोलिको मितिदेखि नै हटुन्। साँच्चीकै हामीले यो लगाएको महायज्ञ यो नोबिसमा मात्र होइन, बझाङ जिल्लामा पनि उत्कृष्टको रूपमा पछि परिणत हुन सफल होस्। किनकि पछि भावी पिँढीमा हाम्रा आचार्य गुरुले पहिला नै आशिष दिनुभएको थियो, तबरा छोरा बुहारीहरू लाखौँ वर्ष बाँचिरहन्। लाखौँ वर्ष त बाँच्न सकिँदैन, तर राम्रो कामको लागि लाखौँ वर्ष बाँचेको अनुभव हुन्छ। मान्छेको जीवन त अब भन्न सकिने अवस्था हुँदैन। हेर्नुहोस्, अस्थायी जीवन हो। फुल फुलेपछि ओइलाएर झर्छन् है। के भन्छन्, पिँडालुका पातको पानी कतिखेर झर्छ थाहा हुँदैन। हेर्नुहोस्, जीवन साँच्चीकै त्यही हो। हामी त मरिसकेपछि गर्न सकिँदैन। जिउँदो जीवनमा सत्कर्म गरौँ, जिउँदो जीवनमा तीर्थ व्रत गरौँ भन्छन् नि। सबैले तीर्थ व्रत गर्ने सौभाग्य गर्ने मौका हामीले यहीँ पाएका छौँ। त्यसैले यो कथा वाचनबाट धेरै सत्कर्मका कुराहरू सिक्नुभयो। कुकर्म छोड्नु होला, खराब कुकृतिहरू छोड्नुको निम्ति अनुरोध गर्न चाहन्छु। सत्मार्गमा लाग्नुको लागि अनुरोध गर्न चाहन्छु। हामी समय मिलिसकेपछि समयले कोल्टो फेर्नेछ। सबै हामी जमघट भएको खण्डमा पक्कै पनि हाम्रा यो एउटा अङ्कल जोगी कलाले हिजो भन्नुभएको थियो, एउटा कुरा मलाई सम्झनामा आयो। यो हामी सबै मुङ्ग्यारी वर्गहरू लगायत हामी सबै परिवार लगायतका ब्राह्मणहरू मिलेमा साँच्चीकै कथा त्यत्तिकै हुन्छ। हुनु पनि साँच्चीकै हो। साँच्चीकै सबै मिलेको खण्डमा, ब्राह्मणले पनि केही नलिएको खण्डमा, खाना मात्र खाएको खण्डमा, हामीले पनि त्यत्तिकै गरेको खण्डमा साँच्चीकै कथा हामी यस्ता कथा यो वर्षै वर्षमा पनि लगाउन सक्ने हामी अनुरोध गर्न चाहन्छौँ कि हामी सबै मिलेपछि किन हुँदैन, होइन? सम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, त्यसैले हामी यसको निम्ति मिल्नुपर्छ, एकता हुनुपर्छ। के भन्छन्, एकले थुकी सुकी, सयले थुकी नदी भन्छन् नि। एकले केही पनि हुँदैन, एउटाले केही पनि हुँदैन। हेर्नुहोस्, यसरी समाउनुहोस्, चार पाँच औँलाले समाउनुहोस् त हामी जे पनि समाउनु तयार हुन्छौँ। एक औँलाले समाउनु खोज्छु, सकिँदैन। हेर्नुहोस्, त्यसैले यसको निम्ति काँधमा काँध मिलाउनुपर्छ, तालीमा ताली दिनुपर्छ, आपसमा मिलजुल हुनुपर्छ। हेर्नुहोस्, मेलमिलापले गर्दाखेरि नै साँच्चीकै हामी यस्ता कुरा कथा पुराणहरू फेरि पनि लगाउन सम्भव हुनेछौँ। त्यसैले यो मेलमिलापको वातावरण भएको छ। साँच्चीकै यस्तो मेलमिलाप वातावरण गराउने कार्यक्रम केबाट भएको छ भन्दाखेरि हाम्रो सप्ताह महापुराणबाट। जब हामीले सप्ताह महापुराणको जमर्को गऱ्यौँ, त्यसपछि हामी यो महायज्ञमा कहिल्यै पनि एक ठाउँमा नबसेका मान्छे एक ठाउँमा बसेका छौँ। देखिसके, हामीले भन्नु पर्दैन, एक ठाउँमा बसेका छौँ। हेर्नुहोस्, वर्षै दिनसम्म मनमुटाउ भएका कुराहरूलाई हामीले बिर्सेर साँच्चीकै हामी एकतामा बद्ध भएका छौँ। यो एकताबद्ध यो माला कहिले पनि नटुटोस्। हाम्रो कडायत परिवारको एकताबद्ध माला कहिले पनि नटुटोस्, कहिले पनि नफुटोस्। कुनै किसिमको भूकम्प आए पनि चित्तर बित्तर नहोस्, यही शुभकामना दिन चाहन्छु। हामी जहाँसम्म यहाँदेखि बाँसगढादेखि झाँक्री हुँदै तलखेतदेखि के भन्छन् सेलधारासम्म सबैको युनिटी यही रहोस्। माला भन्छ नि, माला कुनै ठाउँमा पनि नटुटोस्, सधैँभरि रहिरहोस्। हामीले चालेका कदमहरू, हामीले गरेका कार्यहरू, हामीले बनाएका कामहरू जुनसुकै ठाउँमा पनि नामको रूपमा परिणत होस्, यही शुभकामना पनि दिन चाहन्छु। साथै यसमा सहयोग गर्नुहुने टाढा टाढाबाट आउनुभएका मुङ्ग्यारी आमा बज्यैहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। तपाईँलाई पनि धैर्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले सोचेका कुरा पुरा हुन्, तपाईँको दुःख र दर्द हटोस्, यही शुभकामना पनि दिन चाहन्छु। उहाँले सोचेका कुराहरू, मनमा भएको पीर, दुःख र कष्ट भोलिदेखि नै हट्दै जाओस्, यही शुभकामना पनि दिन चाहन्छु। किनकि हामीले लिनु केही पनि छैन, दिनु केही पनि छैन यो संसारबाट। दिइसक्यो, हामीले दियो भने चाहिँ अर्ती उपदेश हो, राम्रो राम्रो कुराहरू दिने हो हेर्नुहोस् संसारमा। त्यसैले राम्रै कुराहरू सबैको मुखमा राम राम होस्, नराम्रो कसैको मुखमा नआओस्, यही शुभकामना पनि दिन चाहन्छु। भोलिदेखि गाउँदाखेरि।